माननीय गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको हो। यो बैठकले हामीले समय समयमा यो बैठक बसिरहेको छ। त्यस कारणले यो बैठकले के गर्छ भन्दाखेरि अहिलेको समसामयिक सुरक्षा स्थिति के छ त्यसबारे छलफल गर्छ र त्यो बारेमा अहिले आज पनि छलफल भयो। अहिलेका हाम्रा सुरक्षा इस्युहरू के हुन्, अब ती सुरक्षालाई कसरी समाधान गर्ने विषयमा छलफल भयो। र अब आगामी निर्वाचनमा अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले निर्देशन दिनुभयो, निर्वाचन आयोग र सम्माननीय प्रधानमन्त्रीज्यू बिच 4 गते चुनाव गर्ने भनेर चाहिँ अनौपचारिक रूपमा बाहिर आएको छ। त्यसलाई हामीले मेटेरियलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने, सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरोमा छलफल भयो। यही विषयमा मात्रै भयो, कङ्क्रिट निर्णय यो भनेर भएन। अब अहिलेको समसामयिक विषय के के हो त्यो बारेमा छलफल भएको छ। र फेरि के कस्तो छ भने हामी सुरक्षा समितिको भित्रको निर्णय के भयो भन्ने कुरो त चाहिँ बाहिर वास्तवमा सार्वजनिक हुँदैन, यो गोप्य विषय पनि हो। त्यसैले गर्दाखेरि हामीले यी दुईटै कुरा हेरौँ न, अहिलेको समसामयिक विषय र अब निर्वाचन केन्द्रित सुरक्षा योजना कसरी तयार गर्ने, मेन पावर प्लानिङ, मेन पावरको पुग अपुग व्यवस्थापन लगायतका विषयमा छलफल।